हरेक वर्ष झैँ यसपटक पनि लक्ष्मी पूजाको अवसर पारेर सिस्नुपानी नेपालले प्रज्ञा प्रतिष्ठानमा देउसी खेल्यो। सिस्नुपानीको देउसी सुन्न प्रधानमन्त्री केपी शर्मा ओली पनि आउनुभएको थियो, तर उहाँले कडा आलोचनाको सामना गर्नुपर्यो। यो पटकको देउसीमा वर्षभरिका विवादित घटना, काण्ड र नेताहरूको कमी कमजोरीमाथि छेडछानी भयो, जसमा शीर्ष दलका नेताहरूदेखि मेयर बालेन्द्र शाहसम्मलाई देउसी टिमले सिस्नु हान्न भ्यायो। सिस्नुपानी नेपालले तिहारमा व्यंग्यात्मक देउसी खेल्न थालेको 27 वर्ष भइसक्यो र यो अत्याधिक लोकप्रिय बनिरहेको छ। सुरुमा घर घर डुलेर देउसी खेल्ने सिस्नुपानीका सदस्यहरू पछिल्ला केही वर्ष यता भने प्रज्ञा भवनमा देउसी कार्यक्रम आयोजना गर्दै आएका छन्। प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूलाई सामुन्नेमा राखेर प्रज्ञा भवनमा देउसी खेल्न सुरु गरेदेखि यसको चर्चा र लोकप्रियता वात्तै बढेको छ। वर्षभरिका राजनीतिक लगायत समसामयिक घटनाक्रममा केन्द्रित रहेर छ्यापिने यसपटकको सिस्नुपानीले कसलाई डाम्यो त? यही विषयमा केन्द्रित भएर कुरा गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ सिस्नुपानी नेपालका समूहका एक सदस्य टङ्क आचार्यलाई। आचार्यजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ? तपाईँ कान्तिपुर स्टुडियोमा आउनुभएको छ, सिस्नुपानीका एक सदस्य हुनुहुन्छ, महत्त्वपूर्ण सदस्य हुनुहुन्छ, महासचिव हुनुहुन्छ सिस्नुपानी नेपालका।
असाध्यै। महासचिव हो। हजुर,
अब तपाईँ आइसकेपछि आजको कार्यक्रम देउसीबाटै सुरुवात गर्ने हो कि?
हुन्छ। हामीले देउसीको जिस्टलाई एउटा प्याराग्राफमा के लेखिएको छ त्यसको पहिलो वाक्यले बताउँछ भने जस्तै, आहै बीपीले भन्थे समाजवाद, आहै देउबाजी भन्छन् समाजवाद, आहै माओले भन्थे साम्यवाद, आहै प्रचण्ड भन्छन् हाम्यवाद, आहै मदनको बहुदलीय जनवाद, आहै ओलीको एकल मनवाद, आहै राप्रपा भन्छ राजा ल्याउ, आहै भ्यागुत्ता गर्छन् टर्रट्याउ, आहै रास्वपा भन्छ नयाँ छु, यी फेर्ने हो सरकार मया छु। यसरी हामीले यो शीर्ष दलहरूको विकृतिको एउटा क्रमलाई शीर्षकमा समेट्न खोजेका थियौँ।
हो,
यसरी नै हाम्रो देउसी सुरुवात भएको थियो।
देउसीबाटै हाम्रो कार्यक्रमको पनि सुरुवात भइसकेको छ र तपाईँहरूले प्रज्ञा भवनमा गर्नुभएको कार्यक्रममा यसपटक पनि प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई र राज्यका महत्त्वपूर्ण अङ्गका सबै प्रमुख अधिकारीहरू त्यहाँ हुनुहुन्थ्यो, आम नागरिक पनि त्यहाँ हुनुहुन्थ्यो, झन् 1500 हाराहारीमा त्यहाँ हुनुहुन्थ्यो। र प्रधानमन्त्रीलाई बोलाएर प्रधानमन्त्री जो एमालेका अध्यक्ष पनि हुनुहुन्थ्यो, जग्गा दानमा लिएको विषयदेखि लिएर तपाईँको सरकारका काम कारबाहीमाथि तपाईँहरूले चाहिँ फेरि व्यङ्ग्यात्मक आलोचना गर्नुभयो। प्रधानमन्त्रीलाई बोलाएर प्रधानमन्त्रीलाई नै सिस्नुपानी लगाउनु भयो होइन?
यसको जरो कुरोलाई चुरो कुरोलाई बुझ्नुपर्ने हुन्छ। हामी यो परिवर्तनका संस्थागत प्रणालीका अथवा अहिले हामीले निर्माण गरेको सिस्टमका चाहिँ पक्षपाती हौँ। हामीलाई दुईटा कुरामा गौरव लाग्छ कि हाम्रो नेतृत्वले कवि कलाकारका स्रष्टाका आवाजहरूलाई सुन्छ, सामना गर्छ, सहनशीलता देखाउँछ। अचम्म लाग्छ, सायद यो जुन कार्यक्रम हामी गर्छौँ त्यसमा सत्ताधारीहरू, सत्ताको बागडोर सम्हाल्नेहरूले जनताहरूलाई साक्षी राखेर यो आवाजलाई सुन्नुहुन्छ। स्रष्टा, कलाकारहरू र नेतृत्वको त्यहाँ सङ्गम हुन्छ। यो परिपाटी सायद विश्वमा अन्त छैन होला। त्यसैले यो सिस्नुपानी नेपालले गाउने देउसी चाहिँ मलाई वर्षभरिका घटनाहरूको एउटा समरी हो जस्तो लाग्छ। अनि जनताले नेतृत्वलाई साँच्ची नै के कुरा भन्न खोजेका छन्, के कुरा सुनाउन चाहेका छन्, सुझाव के छ, सन्देश के छ, त्यसका निमित्त यसलाई
तपाईँको देउसीको एउटा खण्ड थियो, प्रधानमन्त्री आफै खेल्छन् मेयरसँग दोहोरी, दोहोरीले सिंहदरबार भयो फोहोरी भन्ने। यसको सन्देश के हो?
हामीले
व्यङ्ग्यात्मक सन्देश के हो?
एउटा चाहिँ अब नेतृत्वमा बसेको मान्छेले सानातिना विषयलाई छोड्न पनि सक्नुपर्छ भन्ने सन्देश त्यसमा रहेको छ।
त्यो सन्देश थियो। अब तपाईँहरूले कसैलाई पनि छोड्नु भएन। अब अहिले चर्चामा रहेका राजनीतिक पात्र, सामाजिक पात्रहरूलाई हर्कलाई चुस्सो दिनुभयो, त्यसपछि बालेन्द्रदेखि रविदेखि लिएर प्रधानमन्त्री ओलीसम्मलाई सिस्नुपानी हान्नुभयो नि।
यी पात्रहरूको छनौट गर्नुको कारण के थियो? हर्कदेखि बालेनदेखि रविदेखि ओलीसम्म।
वास्तवमा के हुन्छ भने सत्ताको एउटा रोग हुन्छ। एउटा सत्ताधारी अथवा त्यो शासक उसका वरिपरि उसको प्रशंसा गर्नेहरू मात्र हुन्छन्। वास्तवमा उसले सुन्नुपर्ने के हो त्यो छुटेको हुन्छ। हाम्रो देउसी त्यो उसले सुन्नुपर्ने कुरा सुनाउने एउटा अभ्यास हो, प्रयास हो। त्यसैले हामीले कसैलाई छोड्यौँ भने जो जिम्मेवारी बोकेर बस्नुभएको छ, जो नेतृत्वमा हुनुहुन्छ, जो समाजको अगुवा हुनुहुन्छ, यसै पनि राजनीति भनेको चाहिँ यो शरीरमा मस्तिष्कको जुन स्थान छ त्यो मस्तिष्क हो। त्यो एउटा खुट्टामा फोहोर लाग्न मिल्यो तर मस्तिष्कमा टाउकोमा फोहोर लाग्न मिलेन। त्यसैले उहाँहरूको मस्तिष्कमा उहाँहरूको टाउकोमा लागेको फोहोर अलि परैबाट देखिन्छ र त्यो निन्दनीय हुन्छ। हामीले त्यसलाई अब औषधि तितो हुन्छ भने जस्तै हामी अलिकति कडा व्यङ्ग्यका साथमा प्रस्तुत त हुन्छौँ, तर त्यो सुनाइसकेपछि उहाँहरूले महसुस गरिसकेपछि त्यसको सन्देश चाहिँ राम्रो हुन्छ।
तर अहिलेको समयमा तपाईँहरूले व्यङ्ग्य गर्दाखेरि पनि हर्कदेखि लिएर रविदेखि लिएर बालेनदेखि लिएर उनीहरूलाई छुनु भनेको त अरिङ्गालको गोलोमा हात हाल्नु जस्तो भन्छन् नि।
हामी 27 वर्षदेखि यो अभियानमा छौँ र हामी यो अभियानलाई परिवर्तनका निम्ति हामीले गरेको यो प्रयासलाई कुनै पदका निमित्त, कुनै पैसाका निमित्त, कुनै स्वार्थका निमित्त, सस्तो लोकप्रियताका निमित्त हामी प्रयोग गरिरहेका छैनौँ। त्यसैले यसमा उहाँहरूलाई सुझाव दिन सकिन्छ भनेदेखि त्यो हामीले दिनुपर्छ, एउटा नागरिकको हिसाबले त्यो कर्तव्य हो। किनभने
तपाईँले यो देखाउन खोज्दै हुनुहुन्छ कि उहाँहरूका ब्लाइन्ड सपोर्टरहरूलाई पनि तेस्रो आँखाबाट पनि हेरौँ, बालेनका पनि केही कमी कमजोरी हुन सक्छन्, हर्कका पनि हुन सक्छन्, उनीहरूले गरेका राम्रा कामहरू यी हुन् र यी कामहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ।
पछिल्लो समय विश्वमा सामाजिक सञ्जालले एउटा जीवनलाई नै बदलिदिएको छ। तर जहाँबाट यो सामाजिक सञ्जाल निर्माण भयो ती देशहरूमा यसको क्षति कम छ। हामीहरू यसको प्रहार भोगिरहेका छौँ। बिरामी भयो मानिस भनिएको खबरमा श्रद्धाञ्जली आइसक्छ अनि बिरामी त्यो पीडाले चाहिँ मर्न बाध्य हुन्छ। समाज यसरी बिग्रिराखेको छ। तपाईँले कुरा उठाइहाल्नुभयो, यो वास्तविक जीवन भनेको चाहिँ समाज हो, हाम्रो संस्कृति हो, जनता हुन्, तिनको बोली हो, तिनको माग हो, यतातिर सम्बोधन हुनुपर्ने। अहिले अलिकति समाजले अर्को बाटो समातेको छ, यो सामाजिक सञ्जालको बाटो। यो बाटो कस्तो हो, मलाई चाहिँ रियल हो जस्तो लाग्दैन।
हो,
यो अलिकति बाफको बाटो हो, अलिकति धुवाको बाटो हो। हामी यथार्थमा जिउने अभ्यास गरौँ, यो उद्देश्य हामीले देउसीमा राखेका छौँ। र त्यसैले सामाजिक सञ्जालमा आउने कमेन्टहरू, टिप्पणीहरू, एउटा कुरा मलाई राम्रोसँग थाहा छ, 40 लाख करिब मानिसहरू विदेशमा बस्नुहुन्छ, उहाँहरूसँग मोबाइल छ, मनी छ र उहाँहरू देशदेखि धेरै टाढा हुनुहुन्छ। मलाई दुःख के कुरामा लाग्छ भने बाहिर बस्ने तमाम नेपालीहरू, अधिकांश नेपालीहरू उहाँहरू समयको कारणले, व्यस्तताको कारणले मूलधारको मिडियाको समाचार पढ्न भ्याउनुहुन्न। अनि सामाजिक सञ्जालमा एउटा फेसबुकमा कसैले पोस्ट गरिदिएको, एउटा पैसाको उद्देश्यले युट्युबरले त्यो बढाइ चढाइ गरेर निर्माण गरेको एउटा सामग्रीको पछि लाग्नुहुन्छ। त्यसको प्रतिक्रियाहरू जब ठुलो सङ्ख्यामा बाहिर बसेका नेपाल सम्झेर नेपाल सम्झिँदै एउटा पीडामा बस्नुभएको नेपालीलाई त्यो धेरै दुख्छ। एउटा यहीँ बसेको नेपालीलाई भन्दा बाहिर बसेको नेपालीलाई आफू बसिरहेको समाज सभ्य छ, शिष्ट छ, विकास छ, सारा चिज छ, तर हाम्रो समाज चाहिँ किन नबनेको, चित्त धेरै दुख्छ।
पक्कै पनि।
फेसबुकको हतारको समाचार पढिन्छ, हतारमा टिप्पणी लेखिन्छ, त्यो टिप्पणीले यहाँको सामाजिक सभ्यतालाई, यहाँको प्रणालीलाई र हाम्रो संरचनालाई असर गर्छ। यतातिर पनि हामीले सच्चिनुपर्छ जस्तो लागेर एउटा सन्देश यहाँ सुनाउन पनि चाहन्छु। इज्जत माटोमा मिलिसकेपछि अभियुक्तले अदालतबाट सफाई पाउँछ, बिरामी चितामा जलिसकेपछि रोग पत्ता लागेको रिपोर्ट आउँछ। सामाजिक सञ्जालले भड्काएको हाम्रो समाजमा घरमा आगो लाग्दा पानी बोकेर दमकल आउँदैन, क्यामेरा बोकेर छिमेकी आउँछ।
वाह वाह, निकै राम्रो। अब रवि लामिछानेले मूलधारका मिडियालाई 12 भाइ भनेर गाली गर्थे, तपाईँहरू देउसीहरूले चाहिँ फेरि रवि लामिछानेलाई 13 भाइ भनिदिनु भयो नि।
त्यो एउटा बिम्ब हो। न उहाँसँग त्यो 12 भाइ भन्ने आधार छ। कसरी उहाँले कुन शास्त्र पढेर 12 भाइ भन्नुभयो त्यो हामीलाई चित्त बुझिरहेको थिएन,
तपाईँहरूलाई पनि चित्त बुझेको थिएन, सिस्नुपानीलाई पनि?
हामीलाई चित्त बुझेको थिएन। किनभने
तपाईँहरू पनि नागरिक समाजका प्रतिनिधि पनि हुनुहुन्छ नि त।
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने एउटा राष्ट्रिय जीवनमा धेरै ठुलो आशा विश्वास बोकेर, धेरै ठुलो साहस बोकेर उहाँ जानुभयो। म व्यक्तिगत रूपमा चाहिँ उहाँलाई पत्रकारको रूपमा चिन्छु। उहाँको एउटा सफल पत्रकारिता नै उहाँको
तर उहाँले कहिले पनि आफूलाई पत्रकार मान्नु भएन, सञ्चारकर्मी भन्नुहुन्थ्यो।
हाम्रो समाज भड्किएको बिग्रिएको, हाम्रो समाजले चाहिँ तीन बलड्याङ खाएको कहाँनिर हो भने मान्छेले जानेको एउटा कुरा छ, गर्न अर्कै कुरा खोज्छ। त्यो कुरामा नै विरोधाभास छ। एउटा सरकारको मुख्य सचिव, सचिवको रूपमा उसले जीवनभरि योगदान गर्यो, मुख्य सचिवसम्म बन्यो। मुख्य सचिव बनेको मान्छे एउटा राजदूत बन्नको लागि लम्पसार पर्छ। आफ्नो सारा कार्यकाल चाहिँ पछि गएर म राजदूत बन्छु कि बन्दिनँ। मुख्य सचिव बनेको मान्छे सहसचिव बन्नको लागि र्याल काटेको देख्दा, थुक निलेको देख्दा, लम्पसार परेको देख्दा हामीलाई बडो पीडा हुन्छ।
हो, उद्देश्य एउटा छ, मार्ग अर्को प्रयोग गर्छ, क्षमता एउटा छ तर उसले कर्म अर्को गर्छ।
एक्ज्याक्टली।
यो प्रवृत्ति हामी यहाँ देखिरहेका छौँ,
अर्को पनि पक्ष छ, त्यो देखिएको छ। अर्को एउटा प्रवृत्ति के देखिएको छ भने अनुमानको आधारमा तपाईँ एउटा रेस्टुरेन्टमा जानुहुन्छ, त्यो राम्रोसँग चलेको छ, तपाईँलाई त्यो खानाको स्वाद होइन, तपाईँ सोच्न थाल्नुहुन्छ म पनि रेस्टुरेन्ट खोल्छु, अनि तपाईँ अनुमान गर्नुहुन्छ, अनुमानको आधारमा तपाईँ रेस्टुरेन्ट खोल्नुहुन्छ। रेस्टुरेन्ट होइन, यहाँ ठुल्ठुला संस्थाहरू खोलिन्छन्, व्यापार खोलिन्छन्। एउटाले गलैँचा उद्योग खोल्यो, सबैलाई गलैँचा उद्योग खोल्न पर्यो।
देखासेखीको आधारमा, लहै लहैको आधारमा।
एउटाले सहकारी खोल्यो, सबैले सहकारी खोल्न पर्यो। अनि सबैले खोल्नु परेपछि त्यो बजारमा आपूर्ति धेरै र माग कम भएपछि आफसे आफ त्यो चाहिँ अधोगति हो।
अर्को चाहिँ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको डिभोर्स प्रसङ्गलाई पनि यहाँले उठाउनुभयो। यो अलिक बढी विवादित विषय हो र सत्तापक्षले ढाकछोप गर्यो, उनलाई अनुसन्धानको दायरामा ल्याएन भनेर टिक्का टिप्पणी आरोप लागिरहेको समयमा तपाईँले यो विषय उठाउनुभयो नि, होइन?
हामी यो सहकारीका बदमासहरू कुनै पनि पार्टीको अथवा सरकारी संयन्त्रको संरक्षणमा हुनु हुँदैन भन्छौँ। किन ढिलो भइरहेको छ? सहकारीमा मुछिएका मानिसहरूलाई कारवाही गर्न कुन दललाई के अप्ठ्यारो परिरहेको छ हामीले बुझेका छैनौँ। यो सरकारले बुझाइदिए हुन्थ्यो।
तपाईँहरूले राजनीतिक विषयवस्तुमाथि अलि बढी व्यङ्ग्यका विषयवस्तुहरू बनाउनुहुन्छ नि, यो चाहिँ दर्शकहरूले रुचाउने भएर हो कि अथवा व्यथितिको जरो नै राजनीति भएर किन हो?
हाम्रो जस्तो गरिब देशमा अलि बढी धेरै कुराको प्रयोग हुन्छ यहाँ। अनि यहाँ चाहिँ राजनीतिक समाचारलाई समाचार मानिन्छ, मान्छेले अरू कुरा बिर्सन्छ तर राजनीतिक समाचारलाई चाहिँ हत्तपत्त बिर्सँदैन। अनि जुन कुरामा मान्छेहरू अभ्यास गरेका छन्, जुन कुरा मान्छेहरूलाई बानी परेको छ, त्यो विषयलाई छोडेर हामीले देउसी बनाउन मिल्दैन।
टङ्कजी, अब तपाईँहरूको समूहमा पनि धेरै महत्त्वपूर्ण सदस्यहरू हुनुहुन्छ, बौद्धिक सदस्यहरू हुनुहुन्छ र उहाँहरूमा आफ्नो विचार, मानवीय एउटा स्वभाव पनि यो दृष्टिकोण विचार हुन्छ नै। अब यो विषयवस्तुहरू छनौट गर्दाखेरि अथवा कुन पात्रलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयवस्तुमा तपाईँहरू बिचमा मतभेद हुन्छ कि हुँदैन?
हाम्रो सिस्नुपानी नेपालको ब्युटी भनेको के हो भने भोट हाल्ने बेलामा उहाँहरू कुन चिन्हमा हाल्नलाई जानुभयो हामी सोध्दैनौँ, त्यो अलग चिनारी हो। समूहमा हामी जब जोडिएर काम गर्छौँ त्यतिखेर हामी दलका होइनौँ, हामी चिन्हका होइनौँ, हामी नेपाली जनताहरू जो आफ्नो आवाज सरकारले सुनोस् भन्ने चाहन्छन् तर उनीहरूसँग एक्सेस हुँदैन, उहाँहरूको पक्षमा हामीले काम गर्ने हुनाले आजसम्म त्यस्तो कुनै विवाद मतभेद हाम्रो बिचमा भएको छैन।
अनि नि तपाईँहरू वर्षभरिको घटनाक्रमहरू, अब यो तिहार त सकियो, मैले सुन्छु तिहार सकियो लगत्तै फेरि तपाईँहरू डायरीमा चाहिँ वर्षभरिका विषयवस्तुहरू मुख्य घटनाक्रमलाई टिपेर राख्नुहुन्छ अनि तिहारलाई अथवा लक्ष्मी पूजाको दिनलाई भनेर साँचेर राख्नुहुन्छ र एक महिना अगाडिबाट तयारी थाल्नुहुन्छ। अब वर्षभरिको घटनाक्रमलाई 30 मिनटभित्र कसरी त्यसलाई निचर्नुहुन्छ?
कहिले कहिले हामी विश्वविद्यालयमा रिसर्च डिपार्टमेन्टमा हामी त्यो सर्वे गरिरहेछौँ कि जस्तो पनि लाग्छ। साँच्चै नै अब यो एउटा अभ्यास जस्तो भइसक्यो, बानी जस्तो भइसक्यो। हामीलाई तिज आउँदैन, हामीलाई दसैँ आउँदैन, ती सबै समयहरू हामीले यसलाई दिनुपर्ने हुन्छ। र व्यङ्ग्यकर्मी साथीहरू हाम्रो समूहमा धेरै हुनुहुन्छ। हरेक अवसरमा, हरेक घटनाक्रममा उहाँहरू त्यसमा सचेत पनि हुनुहुन्छ। त्यसैले मलाई के लाग्छ भने एउटा भाषाको राम्रो प्रयोग भनेकै सबैभन्दा कम शब्दमा र सबैभन्दा सरल शब्दमा महत्त्वपूर्ण विषयलाई भन्न सकियो भने त्यो भाषाको सार्थकता हो।
एकदम।
नेपाली भाषा त्यस अर्थमा कमजोर छैन र त्यसको नेपाली भाषाको त्यो रहस्यलाई, नेपाली भाषाको त्यो सुन्दर पक्षलाई हामीले सापट लिएका हौँ।
अनि तपाईँहरूको कार्यक्रममा प्रधानमन्त्रीलाई निम्तो गर्नुहुन्छ सिस्नुपानी लगाउनको लागि, राष्ट्रपतिलाई मैले देखिनँ। राष्ट्रपतिलाई चाहिँ किन, एउटा त्यो प्रश्न मैले सुनेको छु,
यहाँले राम्रो कुरा बताउने मलाई अवसर दिनुभयो। हामी तिहारको देउसी र व्यङ्ग्य कार्यक्रम मात्र गर्दैनौँ। म सबै दर्शकहरूलाई आह्वान गर्न चाहन्छु, हामीले बा शीर्षकको एउटा कार्यक्रम बनाएका छौँ। हाम्रो समाजको, हाम्रो सभ्यताको एउटा बिम्ब हो बा भनेको। बा भन्ने कार्यक्रम युट्युबमा गएर हेरिदिन अनुरोध गर्छु। हामीले हाम्रो मूल्यलाई त्यहाँ खोजेका छौँ। छोरी शीर्षकको एउटा कार्यक्रम बनाएका छौँ। त्यहाँनिर हामीले नेपाली महिलाहरूको स्थापित मान्यता, नेपाली महिलाहरूको आजको अवस्था र हुनुपर्ने के हो त्यो त्यहाँ प्रयास गरेका छौँ कलात्मक पारामा भन्नलाई। हामीले अरू यस्ता थुप्रै कार्यक्रमहरू गरेका छौँ जहाँ सामाजिक मूल्य मान्यताहरूको खोजी गरिएको छ। जहाँसम्म यो देउसीको कुरा छ, हामी व्यङ्ग्यको कार्यक्रममा राष्ट्रपति जस्तो संस्थालाई हामी बोलाएर व्यङ्ग्य गर्न चाहँदैनौँ, सक्दैनौँ र त्यो हामीले गर्न मिल्दैन। किनभनेदेखि हामी जे गरिरहेका छौँ, हामी यो अहिले समाजको विपक्षमा अहिलेसम्म नेपाली जनताले लामो अवधि त्याग बलिदान गरेर ल्याएको जुन परिवर्तन छ, यो प्रणाली छ, यसको विरुद्धमा होइन, यसको सपोर्टमा हो।
त्यसको विरुद्धमा हामी जान सक्दैनौँ।
त्यसैले राष्ट्रपति भन्ने संस्थालाई हामी देउसी कार्यक्रममा बोलाउँदैनौँ, तर अन्य हाम्रा कलात्मक कार्यक्रमहरूमा, हाम्रो मूल्य र मान्यताहरूका मौलिक कार्यक्रमहरूमा चाहिँ राष्ट्रपतिज्यूहरू सबै आउने गर्नुहुन्छ।
अब तपाईँहरूको कार्यक्रममा हुने क्रिया प्रतिक्रियातर्फ म जान चाहन्छु। तपाईँले प्रधानमन्त्रीलाई बोलाउनुहुन्छ, सिस्नुपानी लगाउनुहुन्छ अथवा त्यो ढङ्गको व्यङ्ग्यहरू प्रहार गर्नुहुन्छ होइन? ती नेताहरूलाई बोलाउँदाखेरि उहाँहरूको प्रतिक्रिया हामी यसो हेर्छौँ, आफूलाई परेको बेलामा चाहिँ मुख खुम्च्याएर बस्ने र अरूलाई व्यङ्ग्य गरेको बेला चाहिँ खित्का छोडेर हाँस्ने जुन छ नि, यो कार्यक्रम सकिसकेपछि उहाँहरूको प्रतिक्रिया के हुन्छ? त्यस्ता नेताहरू पनि हुनुहोला जो एकपटक एउटा वर्षमा आइसकेपछि अर्को वर्ष चाहिँ अभोइड गरे, त्यस्तो हुन्छ कि हुँदैन?
केही नेताहरू नडराइकन भाग्नु भएको छ, अब उहाँहरूलाई नाम लिइराख्न परेन।
यो पटक मैले शेरबहादुर देउवालाई देखिनँ, आमन्त्रण गर्नुभएको थियो।
उहाँलाई कुन देउसी हो, कुन तिहार हो, कुन संस्कृति हो, त्यति धेरै चासो रुचि छ जस्तो हामीलाई लाग्दैन। उहाँको भित्री मनमा होला, तर त्यो बाहिर प्रकट भएको देखिँदैन। न उहाँ कलाकर्मीसँग न उहाँ मिडियासँग त्यो फ्रेन्डली बन्न सक्नुहुन्छ। अब उहाँलाई उहाँको व्यक्तिगत एउटा स्वभाव हो भनेर हामी छुट दिन पनि सक्छौँ होला। हाम्रो उद्देश्य चाहिँ के हो भने कुनै पनि नेता हाम्रो कार्यक्रममा आउनुहुन्छ, हाम्रो कार्यक्रमको प्रकृति बुझ्नुहुन्छ, तर बोलाउँदा फेरि आउनुहुन्छ भने हामी के ठान्छौँ भनेदेखि उहाँले यो समाजसँग उत्तर दिने क्षमता राख्नु भएको छ। उहाँले सुध्रिने अथवा व्यवस्था यो प्रणालीलाई सुधार गरेर लैजाने प्रतिबद्धता र त्यो अभियानमा सामेल हुने एउटा जाँगर उहाँले देखाइराख्नु भएको छ।
एकदम राम्रो कुरा गर्नुभयो। तपाईँहरूको यो कार्यक्रममा, यो वर्षको कार्यक्रममा मैले मिस गरेको भनेको चाहिँ अब अघिल्ला कार्यक्रममा सधैँ जसो देख्थेँ सुभाष चन्द्र नेम्बाङ, कतिको मिस गर्नुभयो?
हामी धेरै मिस गर्छौँ। एउटा संविधानको पिताको रूपमा नेपालमा त्यो संविधान उहाँ नहुनु भएको भए यति सजिलै र यसरी आउने थिएन जस्तो लाग्छ। र कुनै पनि कार्यक्रम उहाँले चाहिँ कतिपय चाहिँ म भ्याउँदिनँ कि भन्नुहुन्छ, तर उहाँ चाहिँ तपाईँहरूको कार्यक्रममा थाहा पाएँ भने म एकदम साहसले म आइपुग्छु भनेर हामीलाई सधैँ हामीले बोलाउँदा आउनुहुन्थ्यो, हामीलाई प्रेरणा दिनुहुन्थ्यो र हामी धेरै नै श्रद्धा गर्छौँ उहाँलाई।
आजको दिनमा सम्झनुहुन्छ। अब मैले छुटाउनै नहुने चाहिँ जस्तो तपाईँहरू भ्रष्टाचारीको विषयमा, घुसखोरीको विषयमा, कालोबजारीको विषयमा, अनियमितताका व्यथितिका विषयमा कुरा उठाइराख्नुहुन्छ हरेक वर्ष। अब यो कहिलेसम्म यस्तै होला? तपाईँहरूले चाहिँ सधैँ यही विषयवस्तु उठाइराख्नुपर्ने, सिस्नुपानी कार्यक्रम गरि नै राख्नुपर्ने कहिलेसम्म होला, कहिले अन्त्य होला? हामी नागरिकको तर्फबाट त्यो अपेक्षा गर्न सकै सक्दैनौँ।
यसलाई फरक ढङ्गले बुझ्नुपर्ने हुन्छ। अहिले जो नेतृत्वमा हुनुहुन्छ, जो दलको अध्यक्ष हुनुहुन्छ, उहाँहरू पनि तपाईँ, म र हामीहरूकै एउटा प्रतिनिधि हो।
हो,
कोही अर्को बेग्लै व्यक्ति जाँदैमा त्यो सुनले धोइने भन्ने हुँदैन। त्यसैले तपाईँले गर्नुभएको प्रश्नको उत्तरका लागि चाहिँ यो निमिट्यान्न हुनको लागि हरेक मानिस, हरेक नागरिक सच्चिनु पर्ने हुन्छ, सुध्रिनु पर्ने हुन्छ। हामी त्यस्तो अन्धविश्वास पनि नपालौँ। यो मात्रा घटेर जान्छ, जानै पर्छ, तर निमिट्यान्न अथवा यो क्रिस्टल क्लियर हुने त हामी पनि कल्पना गर्दैनौँ।
अब तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि यो सिस्नुपानी अभियान सञ्चालन भएको 27 वर्ष पुग्यो भन्दै गर्दाखेरि अब यो एकदमै जनजनको अपेक्षा प्रतीक्षाको कार्यक्रम पनि बनेको छ। कसरी सुरु भएको थियो सिस्नुपानी संक्षिप्तमा?
एउटा रमाइलो प्रसङ्ग, श्याम गोतामे नाम गरेको नेपाली हास्यव्यङ्ग्यको लेखक, उहाँको हामी मलामी गएर फर्कियौँ। अनि जाँगारिला साथीहरू हामी थियौँ। मलामी गएर फर्किएर चिया खान बस्दा हामीलाई एउटा सोच आयो, अब उहाँको नाममा प्रतिष्ठान बनाउने, उहाँको नाउँमा पुरस्कार बाँड्ने यस्तो रूढिवादी काम गर्नुभन्दा अनि एक्ला एक्लै हास्यव्यङ्ग्य लेख्नुभन्दा एउटा समूह बनाएर हामी केही वैचारिक योगदान गर्न सक्छौँ कि, कलाको योगदान गर्न सक्छौँ कि, देशभरिको हास्यव्यङ्ग्यलाई बटुलेर राष्ट्रिय स्तरमा लैजान सक्छौँ कि भन्ने सोच बन्यो। त्यसरी जन्मिएको संस्था हो र भैरव अर्याल र उहाँले हिँडेको बाटोलाई पछ्याएर हामीले यो संस्था निर्माण गरेका हौँ।
अन्त्यमा अब देउसी खेलेरै बिदा लिने प्रचलन छ होइन, देउसी खेल्ने र देउसी खेलेरै बिदा लिने प्रचलन छ।
एकदमै
केही त्यस्ता देउसीका खण्डहरू छन् हाम्रा दर्शकबाट बिदा लिनको लागि, कार्यक्रमबाट बिदा लिनको लागि तपाईँसँग?
एकदमै हामी के ठान्छौँ भने दलका अध्यक्षहरू जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री, सबै प्रधानमन्त्रीहरू हाम्रो कार्यक्रममा आउनुभएको थियो, उहाँहरू हाम्रो अभिभावक हो। राज्यका हिसाबले हामी छोराछोरी हौँ। छोराछोरीहरूले झगडा गर्न सक्छन्, केही कुरा माग गर्न सक्छन्, चक्लेट माग्न सक्छन्, रिसाउन कराउन सक्छन्, त्यसलाई अथवा मलाई रोग लाग्यो मलाई अस्पताल लगिदियो भन्न सक्छन्। कहाँ लैजाने के दिने त्यो उहाँहरूको जिम्मा हो। गुनासाहरू व्यङ्ग्यमा व्यक्त भए पनि त्यसको सन्देश र त्यसको अन्तिम उद्देश्य भनेको चाहिँ यो समाजको सुधार हो, परिवर्तन हो, विकास हो। हामी सकारात्मक, यो समाजले सकारात्मक बाटो लिनै पर्छ भन्ने अडानमा छौँ र हामीले देउसीको मुख्य सन्देशलाई कार्यक्रमको अन्त्यतिर यसरी गाएका थियौँ। देश हाम्रो नेपालै होस् नहोस् लङ्का बङ्गलादेश, राष्ट्रै फेल हुने किन खेल्छौ तिमी रेस। जनता जनता लडाउँछन्, पार्टी पार्टी भिडाउँछन्, विदेशीले पाए हामीलाई बसाइ हिँडाउँछन्। राजनीति बिग्रिए चुनावले सच्याउला, समाज भ्रष्ट भए केले बचाउला। पार्टी हारुन् नेता हारुन् हार्नुहुन्न हाम्रो देश, भन्दा भन्दै हाम्रो पनि फुलिसक्यो केस। कति सोध्नु एउटै प्रश्न कति खेल्नु भैलो, बन्द गरौँ बिन्ती छ देशमा भाँड भैलो।
हस्, पार्टी हारुन् नेताहरू हार्नुहुन्न हाम्रो देश। हामी पनि यो सन्देश दिँदै तपाईँबाट बिदा लिन चाहन्छु। यो कार्यक्रममा आइदिनु भयो, देउसी भैलो पनि खेलिदिनु भयो, केही कुरा राखिदिनु भयो सिस्नुपानी नेपालको बारेमा, यस्तै गरेका प्रस्तुतिहरूका बारेमा राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
कान्तिपुर टेलिभिजनले राष्ट्रिय टेलिभिजनमा पहिलो पटक सिस्नुपानीको देउसी प्रसारण गरेको थियो। म इन्द्र लोहनीलाई अहिले सम्झन चाहन्छु। उहाँले यो मञ्च सिस्नुपानीलाई दिएपछि देशभरिका जनताहरूले सिस्नुपानी देउसी थाहा पाएका थिए। तपाईँले थाहा नपाएको कुरो मैले बताएँ। कान्तिपुर टेलिभिजनलाई धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सिस्नुपानी नेपालका महासचिव टङ्क आचार्य। हामीले सिस्नुपानी नेपालले सञ्चालन गर्दै आइरहेको कार्यक्रम जो 27 वर्षदेखि निरन्तर रूपमा चलिरहेको छ, खास गरी राजनीतिक केन्द्रित व्यङ्ग्य र विसङ्गति, बेथिति, भ्रष्टाचार विरुद्धमा सिस्नुपानी नेपालले अभियान चलाउँदै आइरहेको छ र देउसीको समयमा, लक्ष्मी पूजाको समयमा देउसी कार्यक्रम जस्तो बनाएर यो कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ र यो कार्यक्रमको सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ।